जसले पनि फुलेको फुल टिप्छ नि त, एक दिन त्यो भएर देखाउनु छ। त्यहाँहरूको हैसियत हेरेर व्यवहार गर्नेहरूको अगाडि चाहिँ राम्रो भनेर देखाउनु छ।
प्युठानबाट गायिका बन्छु भन्दै काठमाडौँमा आएकी अस्मिता सुनारको कथाले साँच्चीकै भावुक बनायो।
राम्रो छ गीत गा भन्नुहुन्छ स्वर सुनेर।
बुवाका दुईवटी श्रीमती, दुःखको कथा यहीँबाट सुरु हुन्छ। बुवा अहिले 65 वर्षको हुनुभयो। घरमा धेरैवटी दिदीबहिनी। बुवाको दुःख देख्न नसकेर 14 वर्षको भाइ पनि इन्डियामा काम गर्न गएको छ रे।
रहर होइन नि त, बाध्यताले मान्छे परदेश जानुपर्छ। बुवाले एक्लै हामीलाई पुऱ्याउन नसक्ने है, बुवालाई कसैले उहाँ काम पनि दिँदैन। हामीले बुवाले घरमा त भन्नुहुन्न,
60-65 वर्षको बुढो देखेर मेरो बुवालाई इन्डियामा कामबाट निकालिदियो भनेर अस्मिता फेरि भावुक भइन्।
कामबाट पनि निकालिदिनुहुन्छ अरे।
बुवालाई
हजुर सुन्या।
सानै बच्चैदेखि गायिका बन्न भनेपछि हुरुक्कै हुने अस्मिता अब सफल भए पनि नभए पनि एकचोटि गीत रेकर्ड गराउने धोको सुनाउँछिन्।
सानोमा आफ्नो लक्ष्यको बारेमा लेख्न आयो भने पनि म यही नै लेख्थेँ, म गायिका बन्छु, राम्रो राम्रो गीतहरू गाउँछु भन्थेँ। हजुर सानैबाट जाग्यो नि त मनमा, भन्नुहुन्छ पढाउँछु त भनेर, तर त्यो मैले बुझ्ने कुरा हो। म चाहिँ काम गर्दै त्यस्तो कुनै वातावरण मिल्यो भने पढ्छु, नत्र घरबाट पढाउनुहोस् भनेर चाहिँ भन्दिनँ। अब मेरो मात्र भविष्य होइन नि त, म मुनि सानो भाइ बहिनीहरू पनि छन्।
गायिका बन्न भनेर प्युठानबाट आएकी अस्मिता सुनारको आवाज कस्तो होला त? भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। अस्मिताको लागि राम्रा राम्रा शुभकामना र सुझावहरू पनि कमेन्टमा लेखिदिनुहोला। आउनु सुरु गरौँ आजको भिडियो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। यति बेला प्युठानबाट एकजना बहिनी आउनु भएको छ खरो मिडियामा। कलाकार बन्ने ठुलो सपना बोकेर आउनु भएको रहेछ। गीत कस्तो गाउनुहुन्छ आजको भिडियोमा मैले प्रस्तुत गर्नेछु। उहाँको मनछुने कथा अनि उहाँको आवाज कस्तो छ आजको भिडियोमा मैले प्रस्तुत गर्दैछु। भिडियो निकै महत्त्वपूर्ण र मनछुने बन्दैछ। मुख्य कुरा उहाँको आवाज कस्तो छ, भिडियो अन्तिमसम्म हेर्न नबिर्सनुहोला। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद अनि नमस्कार छ।
के हो हजुरको नाम?
मेरो नाम अस्मिता सुनार हो।
अस्मिता सुनार हो। घर चाहिँ कहाँ नि तपाईँको?
प्युठान नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 लुङमा हो मेरो घर।
प्युठानबाट आउनु भएको काठमाडौँ। किन आउनु भएको काठमाडौँमा?
इक्जाम दिएँ, खाली टाइम थियो, अब ग्यापमा खाली बस्नुभन्दा केही गरौँ कामसाम, अनि फेरि अवसर मिल्यो भने गीत गाऊँ भनेर आएको।
गायिका बन्न भनेर प्युठानबाट आउनुभयो काठमाडौँ।
हजुर अवसर पाएसम्म।
स्वर कस्तो छ त तपाईँको? स्वर गायिका बन्ने जस्तो छ?
खै त्यो त थाहा छैन, अलिअलि गीत चाहिँ गाउँछु।
हजुर, गीत गाउनुहुन्छ। तपाईँको स्वर सुन्ने मान्छेहरूले के भन्छन् त? तपाईँको स्वर राम्रो छ छैन अथवा गीत सङ्गीतमा लाग, के भन्छन् तपाईँलाई?
राम्रो छ गीत गा भन्नुहुन्छ स्वर सुनेर।
स्वर सुनेर गीत गा राम्रो छ भन्नुहुन्छ?
हजुर
ए, कस्ता खालका गीतहरू गाउनुहुन्छ त?
मैले लोकदोरी नै गाउँछु।
लोकदोहोरी गीतहरू। को हो तपाईँलाई मनपर्ने कलाकार?
यही नै मनपर्छ भन्ने त छैन, म प्रायः सबैको गीत सुन्छु।
सबैका सुन्नुहुन्छ?
हजुर
ए, लोकदोहोरी गीतहरू गाउनुहुन्छ। लाइभ दोहोरी पनि गाउन आउँछ?
हजुर आउँछ।
ए, अनि यहाँ काम पायो भने काम पनि गर्छु भनेर आउनु भएको हो?
हजुर
के काम गर्नुहुन्छ त अनि?
म क्यान्टिनमा काम गर्थेँ, अहिले चाहिँ छोडिसकेँ।
ए, अर्घखाँचीमा क्यान्टिनमा काम गर्नुहुन्थ्यो?
नै काठमाडौँ।
काठमाडौँमै? ए, आएर पनि क्यान्टिनमा काम गर्नुभयो?
हजुर
कति समय भएर तपाईँ आएको?
म आएको चाहिँ 15 गते हो, म यहाँ आइसकेँ।
हजुर,
अहिले चाहिँ ठ्याक्कै एक महिना लगभग पुग्न।
एक महिना भयो?
हजुर
कसले लगाइदियो तपाईँलाई काम क्यान्टिनमा?
मेरो साथीको अङ्कल हुनुहुन्थ्यो, त्यहाँले नै खोजेर।
हजुर, कति थियो स्यालेरी?
12,000 थियो।
12,000 थियो। ठिकै ठिकै रहेछ। हुन त भाडै हुन्छ अहिले त 5-7 हजार होइन?
हजुर म आफन्त कहाँ बस्ने भएर पनि हो,
ए, अहिले छोड्नु, किन छोड्नु भयो त जागिर?
त्यत्तिकै छोडेँ।
राम्रो लागेन त्यहाँ गर्न?
राम्रो त थियो, अब त्यस्तै त्यस्तै भनौँ न कारणले छोड्या।
भन्न नमिल्ने।
हजुर
को को हुनुहुन्छ अनि तपाईँको परिवारमा? प्युठानमै त हुनुहोला होइन?
हजुर प्युठानमै हुनुहुन्छ। मेरो परिवारमा दुईवटी मम्मी बुवा अनि दुईवटा भाइ, दुईवटी बहिनी, दुईटी दिदी अनि म।
सबै दुई दुईवटी, मम्मी पनि दुईवटी?
हजुर।
बाबाले दुईटा बिहे गर्नुभयो?
हजुर, दुईवटी गर्नुभयो।
ए, तपाईँको मम्मी कान्छी कि जेठी?
मेरो मम्मी चाहिँ कान्छी।
कान्छी पछि आउनु भएको रहेछ।
हजुर।
ए, बाबाले दुई दुईवटी किन बिहे गर्नुभयो होला?
खै बाध्यता होला नि त कुनै।
हो,
हजुर।
बाध्यता। कतिवटी छोरीहरू तपाईँका? ए, तपाईँको त होइन कि तपाईँको दिदीबहिनी कतिवटा?
मेरो दिदीबहिनी 5वटा, मसहित 5जना।
पाँचवटै। तपाईँकै मम्मीले जन्माएको कतिजना?
4वटी बहिनी, 2वटा भाइ।
ए, चारवटी तपाईँको बहिनीहरू?
हजुर, एउटा दिदी हुन्छ, 2वटी बहिनी, 2वटा भाइ।
ए, छोरीहरू कतिवटा?
छोरी मसहित 4जना।
चारजना तपाईँसहित, दुईवटा भाइ हो तपाईँको?
हजुर।
ए, थुप्रै पाउनु भएको रहेछ।
हजुर, त्यही भनौँ।
सबै दुई दुईजना घरमा।
हजुर।
के गर्नुहुन्छ परिवारमा बाबाले मम्मीले?
बुवा चाहिँ इन्डिया जाने आउने गर्नुहुन्छ, मम्मी घरायसी काम त्यही नै हो।
दुईवटी मम्मी सँगै एउटै घरमा बस्नुहुन्छ?
हजुर, एउटै घरमा।
झगडा हुँदैन? सौता सौता त लडालुस हुन्छ भन्छन्, मम्मीहरू कतिको झगडा गर्नुहुन्छ?
नै, झगडा गर्नुहुन्न।
गर्नुहुन्न?
हजुर।
कति बुझकी हुनुहुँदो रहेछ।
हजुर।
के घरका कुरा के बाहिर सुनाउने भनेर हो?
नै होइन, झगडा गर्नुहुन्न।
हो, मिलेको छ परिवार होइन?
हजुर। हजुर।
दुईटा बिहे गर्नु राम्रो हो कि एउटै गर्नु राम्रो हो त?
हुन त एउटै राम्रो हो, अब बाध्यता होला नि त, हामीलाई थाहा हुने कुरा त भएन।
हो, हजुर। तपाईँले नि कहिले सोध्नु भएन किन दुईवटा बिहे गर्नुभएको भनेर?
नै, सोधेन।
सोध्दैन होइन?
हजुर।
सोध्ने कुरा पनि भएन, ठिकै छ। ल, तपाईँ अब कलाकार बन्ने केही गर्छु भनेर काठमाडौँ आउनुभएको रहेछ। कति वर्ष कि हुनुभयो?
म अब 18 पुग्छु।
18 वर्ष कि अब पुग्दै हुनुहुन्छ?
हजुर। हजुर।
कति क्लासमा पढ्दै हुनुहुन्छ कि छोड्नुभयो?
पढ्दैछु अहिले, 12को इक्जाम दिएर आएको।
ए, भनेपछि पढ्दै पनि हुनुहुन्छ। अर्को के अरे प्युठानमा हो पढ्ने?
हजुर, प्युठानमै हो।
अहिले इक्जाम दिएर आउनुभयो?
हजुर, इक्जाम दिएर आएको।
पास भइन्छ कि क्यारिन्छ त?
खै त्यो त थाहा छैन, पर इच्छा अरूको इच्छा भन्छन्, अब त्यही नै हो, हेरौँ।
अरूको इच्छा भन्दा पनि तपाईँले लेख्न राम्रो लेख्नुभयो कि भएन?
प्रयास चाहिँ गरिछु।
चिट चोर्नु भएको र?
नै, चिट चाहिँ अहिलेसम्म चाहिँ एकचोटि नै छोडेको छैन।
चोर्नु भएन?
हजुर।
ए, पढाइ कस्तो छ त? राम्रो पढ्नु भएको छ?
हजुर, ठिकै छ।
राम्रै छ?
हजुर।
ए, अनि जागिर गर्छु भनेर आउनुभयो घरबाट?
हजुर।
पहिलोचोटि आउनु भएको काठमाडौँ?
हजुर, पहिलोचोटि भनौँ।
कस्तो लाग्यो त काठमाडौँ तपाईँलाई?
राम्रो लाग्यो, धेरै कुरा राम्रो छ नि त।
हो, अब घर प्युठान नफर्किने तपाईँ?
हजुर। फर्किन्छु होला फर्किन त, तर केही समयपछि।
हजुर। के भएर फर्किने हो त नि तपाईँ?
केही भएर त होइन, अब सधैँ यहाँ बसिरहनु पुग्दैन नि त, आफन्तको घरमा पनि, अनि घरमा जानु पर्यो, त्यही भएर।
अहिले एक महिनादेखि तपाईँको आफन्तकोमा बस्नु भएको छ?
हजुर, म आफन्तकोमा हो।
को छ आफन्त तपाईँको यहाँ?
सानीमा दिदी हुनुहुन्छ।
सानीमा दिदी हुनुहुन्छ?
हजुर।
ए, ल, आज चाहिँ गीतहरू सुनाउन पर्यो। लाइभ दोहोरी टुक्काहरू फर्काउन आउँछ कि आउँदैन त तपाईँलाई?
मलाई आउँछ।
आउँछ? आहा, त्यो त धेरै राम्रो हो नि त। अहिले लाइभ दोहोरी गाउनेहरूको त मार्केट त अर्कै राम्रो छ नि, होइन?
हजुर छ।
लाइभ दोहोरी गाएरै पनि जीविकोपार्जन कति कलाकारहरूले गरिरहनु भएको छ। तपाईँले साँच्चीकै राम्रो स्वर तपाईँको छ र लाइभ दोहोरी फर्काउन सक्नुहुन्छ भने त गीत सङ्गीतमा राम्रो भविष्य छ। अब हेरौँ तपाईँको आवाज कस्तो छ, कस्ता शब्दहरू फर्काउनुहुन्छ, होइन? कहिले लाइभ दोहोरी गाउनु भएको छ त गाउँमा?
हजुर, गाइछु।
हो, के भने तपाईँको स्वर टुक्का फर्काई सुन्ने र?
हजुर। त्यही हो, सुनेरै प्रतिक्रिया दिने हो, राम्रो छ, अलि राम्रोसँग गाउन सक्छन् भन्नुहुन्छ।
हो, ल ल, यति बेला तपाईँको आवाजमा एउटा गीत सुनाउनु त ल, तपाईँले गाइरहने, तपाईँलाई राम्रो लाग्ने।
हजुर। हस्।
हातमा के लेख्नु भएको त्यो?
गीत हो।
गीतहरू हो?
हजुर।
ए, हातमा यो यो गीत गाउने भनेर?
हजुर।
ए ल, ठिक छ। ल ल, एउटा गीत सुनाउनुहोस् ल, तपाईँको आवाजमा तपाईँलाई राम्रो लाग्ने, तपाईँको स्वर राम्रो सुनिने एउटा गीत सुनाउनु है त।
हस्।
ल।
लेकमा डाफे बनैमा मजुरा, हिरो नम्बर वान हो नि हजुर गोर्खे खुकुरे। लेकमा डाफे बनैमा मजुरा, हिरो नम्बर वान हो नि हजुर गोर्खे खुकुरे। गोर्खे खुकुरे लौरे कम्मरमा, ओ मन जित्यो मायाले पहिलो नम्बरमा, ओ मन जित्यो मायाले पहिलो नम्बरमा।
राम्रो गाउनुहुँदैछ त गीत त है, राम्रो रहेछ।
हजुर ठिकै भनौँ।
सिक्नु भएको त छैन नि?
नै छैन कहीँ सिकेको।
छैन भनेपछि तपाईँको आवाजले केही गर्छ क्या हो?
हजुर। खै।
ल भिडियो हेर्ने सबैजनाले बहिनीको आवाज कस्तो छ भनिदिनु पर्यो, कमेन्टमा लेखिदिनु पर्यो। राम्रा राम्रा कमेन्टहरू, बहिनीलाई सुझावहरू लेखिदिनु होला सबैजनाले। के भनेर आउनुभयो त घरमा, के सल्लाह गरेर आउनुभयो त नि काठमाडौँ आउँदाखेरि?
म दिदीकोमा जान्छु अनि हाम्रोतिर खासै मिडिया जाँदैन नि त, मिडियाको पहुँचदेखि चाहिँ अलिक टाढा नै छ हाम्रो ठाउँ, अनि त्यही भएर जान्छु।
हजुर।
अनि त्यहाँ गइसकेपछि काम भेट्यो भने काम गर्छु, अनि मिडियाहरू आउनुभयो भने गीत सित पनि गाउँछु, अवसर मिल्यो भने भनेर आएको।
ए काम पनि गर्छु, मिडिया कोही भेटाएँ भने मेरो आफ्नो स्वर पनि सुनाउँछु, प्रतिभा देखाउँछु भनेर आउनुभयो, पठाउनु भयो मम्मीहरूले।
हजुर पठाउनु भयो।
ए अब कहिले फर्किनुहुन्छ त घर प्युठान?
अब थाहा छैन कहिले फर्किन्छु।
हो, अब जागिर पाएँ भने फेरि गर्छु भन्ने छ?
हजुर। सायद गर्छु होला पाएसम्म।
ए बाबा चाहिँ इन्डियामा हुनुहुन्छ?
हजुर इन्डिया हुनुहुन्थ्यो, अहिले चाहिँ फर्किसक्नु भएको छ घर।
घरमै हुनुहुन्छ अहिले?
हजुर घर।
कसरी बित्यो त नि तपाईँको बालापन? अब तपाईँको मम्मी कान्छी श्रीमती हुनुहुँदैछ, दुईवटा श्रीमती, अब बालबच्चाहरू धेरै, अलिकति कष्टकर रूपमा बित्यो क्या तपाईँको बालापन?
सायद हजुर कष्टकरमै भनौँ।
कसरी बित्यो भन्नु त, कस्तो थियो?
अब सानोमा थाहा पाउने कुरा त भएन है, अब त्यस्तै चाहिँ भनौँ, कष्ट गरी भनौँ, अहिले भन्न चाहिँ अलि अड्लाइरहेछ।
हो, यो दुःख दुःख गरेर हुर्किनु भयो है।
हजुर। हजुर।
बाबाले माया गर्नुहुन्छ तपाईँलाई?
हजुर गर्नुहुन्छ, मम्मीले पनि गर्नुहुन्छ।
मम्मीले पनि? अनि अर्को मम्मीले?
गर्नुहुन्छ।
सबैले गर्नुहुन्छ।
हजुर।
बाबाले राम्रै केयर गरेर हुर्काउनु भयो तपाईँलाई?
हजुर।
ए कुनै अप्ठ्यारो छैन अहिले तपाईँलाई?
हजुर छैन भनौँ त्यति अप्ठ्यारो।
किन रुन लाए जस्तो गर्नुभएको छ? तपाईँको मनभित्र धेरै कुराहरू छन्, धेरै पीडामा हुनुहुन्छ जस्तो लाग्छ नि तपाईँलाई हेर्दाखेरि।
हजुर।
के छ त्यस्तो समस्या भन्नु त?
अहिले समस्या त त्यस्तै हो।
अप्ठ्यारो लाग्यो तपाईँलाई?
हजुर।
ल अर्को गीत सुनाउनु त्यसो भए, तपाईँको जीवनमा पनि मेल खाने गीत सुनाउनु त ल। कुन गीत सुनाउनुहुन्छ अब?
म चाहिँ जीवनमा मेल खाने भन्दा पनि एउटा गीत सुनाउँछु नि त।
ल हुन्छ।
सानी बहिनी भइसके ठुली, ल्याउनु होला कोसेली नभुली, लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। सानी बहिनी भइसके ठुली, ल्याउनु होला कोसेली नभुली, लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। ओ आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
कति राम्रो गाउनुभयो, स्वर त साँच्चीकै राम्रो रहेछ है तपाईँको।
हजुर राम्रो छ भन्नुहुन्छ।
हो त नि।
हजुर।
आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको, कसले बनाएको तपाईँलाई थाहा छ यो गीत?
औँठी तोला। हजुर। थाहा हजुरले नै होला।
हो?
हजुर।
हो त नि, मेरो लय रहेको छ यसमा। तपाईँ काम पनि गर्ने भनेर काठमाडौँ आउनुभयो। बाबा कति वर्षको हुनुभएर?
मेरो बुबा चाहिँ 65 वर्षको हुनुभयो।
65 वर्षको?
हजुर।
अहिलेसम्म इन्डियामा काम गर्नुहुन्छ?
हजुर अब हाम्रो लागि भए पनि गर्नु पर्यो नि त। भाइको अब प्रशस्त रूपमा कमाउने उमेर छैन, सानो उमेरको छ, त्यही भएर नि बुवाको दुःख देख्न नसकेर इन्डियामा छ, अनि त्यही कारणले पनि।
तपाईँको पनि भाइ इन्डियामा?
हजुर इन्डियामा छ।
कति वर्षको भाइ? तपाईँको पनि भाइ भनेपछि त सानै होला नि।
मेरो भाइ 14 वर्षको भयो।
14 वर्षको?
हजुर।
14 वर्षको भाइले पनि इन्डियामा कहाँ गएर काम गर्नुभएको छ?
हजुर हरेक कुराको रहर होइन नि त, बाध्यताले मान्छे परदेश जानुपर्छ। अब बुवाले एक्लै हामीलाई पुऱ्याउन नसक्ने है, बुवालाई कसैले उहाँ काम पनि दिँदैन, हामीले बुवाले घरमा त भन्नुहुन्न, हामीले बाहिर बाहिरबाट थाहा पाउँछौँ।
कोही कोहीले कामबाट पनि निकालिदिनुहुन्छ अरे।
बुवालाई
हजुर सुन्या।
काम गर्न नसकेर बुढो भयो भनेर बाबालाई कामबाट निकालिदिए।
हजुर हजुर।
बाबाले काम नगरेपछि के हुन्छ खास परिवारमा कमाउने मान्छेहरू भएनन्?
गाह्रो हुन्छ नि त, दिने मान्छेहरूले पनि दिनुहुन्न, त्यही हो, सबै पैसाकै पछि दौडिन्छ है, त्यही हो।
14 वर्षको भाइले के काम गर्नुहुन्छ त इन्डियामा?
मेरो भाइले होटेलमा काम गर्छन्।
होटेलमा।
हजुर।
भाइले पढेनन्?
नै इच्छा त थियो होला नि त, इच्छाको पछि पनि बाध्यता दौडिरहेको थियो, त्यही भएर भाइ चाहिँ परदेशतिर लाग्यो।
त्यही भएर भाइ 14 वर्षको भाइ इन्डियामा, बुवा 65 60 65 वर्षको इन्डियामा काम गर्नुहुन्छ, बरु मै गर्छु भनेर आउनु भएको काठमाडौँ।
हजुर, अब आफूले सक्ने जति त आफूलाई खर्च जुटाए पनि धेरै हुन्छ नि त, अनि त्यही भएर चाहिँ आएको।
भाइले कति क्लाससम्म पढे?
भाइ चाहिँ 5बाट पास भएर 6मा गयो, अनि त्यसपछि छोड्यो।
अनि भाइ इन्डिया जानुपर्छ भन्ने कसले भन्यो परिवारमा, कि भाइले म आफै जान्छु भने?
कसैले भनेन, ऊ बुझ्ने भयो नि त, अब सानोमा त केही थाहा हुन्न, ठुलो भइसकेपछि घरको दुःख हेर्छ, अनि त्यही भएर पनि त्यो भाइ बस्न नसकेर चाहिँ इन्डिया गयो।
पढ्न गाह्रो भयो, कापी कलम यताउता उसलाई धेरै अभाव भयो, योभन्दा बरु म आफै काम गर्छु भनेर गएको हो भाइ।
हजुर, बुवाको सहारा बन्छु भन्ने भयो नि उसलाई पनि, केही कमाउन सके पनि त त्यही थोपा थोपा मिलेर समुद्र हुन्छ नि त, त्यस्तै अब बाउ छोराले कमाएपछि त केही न केही हुन्छ नि त, त्यही भएर चाहिँ गयो।
कति दुईवटा भाइ होइन तपाईँको?
हजुर, दुईवटा भाइ हो।
उहाँ जाने चाहिँ ठुलो चाहिँ भाइ कि सानो चाहिँ?
ठुलो भाइ,
ठुलो भाइ। सानो चाहिँ कति वर्षको?
सानो भाइ 10 वर्षको।
10 वर्षको।
हजुर।
तपाईँ कुन चाहिँ नि छोरी?
म साइली चाहिँ हो।
साइली हो। जेठी दिदीहरू कता हुनुहुन्छ त?
जेठी दिदीको पनि बिहे भइसक्यो, माइलीको पनि बिहे भइसक्यो।
बिहे भइसक्यो? ए, अब पालो तपाईँको हो।
हजुर।
तपाईँले बिहे गर्ने के गर्नुहुन्छ त, कहिले गर्ने त?
थाहा छैन, बिहे भन्ने कुरा सोचेर गर्ने कुरा हो नि त, त्यही भएर।
बाबा मम्मीले अब बिहे गर्नु पर्यो भन्नुहुन्छ भन्नुहुन्न तपाईँलाई?
नै त्यस्तो बिहेको फोर्स चाहिँ छैन घरबाट।
भन्नुहुन्न? कति कति वर्षमा बिहे गर्नुभयो त नि दिदीहरूले?
दिदीहरूले खै मलाई याद चाहिँ छैन कति वर्षमा गर्नुभयो।
तपाईँ सानै हुनुहुन्थ्यो र?
हजुर, म ठुलो दिदीले बिहा गर्नु बेलामा चाहिँ सानो थिएँ होला, माइली दिदीले बिहे गरे चाहिँ थाहा पाउँछु है, तर यति वर्षमा भन्ने चाहिँ याद छैन मलाई।
धेरै डिफ्रेन्ट हुनुहुन्छ क्या तपाईँहरूको उमेर चाहिँ दिदीबहिनीमा?
हजुर, त्यही हजुर फरकै छ भनौँ।
दिदीहरूको बिहा गर्दाखेरि तपाईँ सानै हुनुहुन्थ्यो?
हजुर, म सानै थिएँ, म थाहा पाउन्न नि त, जेठी दिदीको बिहा कहिले भयो थाहा छैन त्यो। माइली दिदी चाहिँ त्यस्तै 3-4 वर्षको डिफ्रेन्ट होला।
दिदीहरूले हेर्नुहुन्छ तपाईँको परिवारमा सुख दुःखमा?
हजुर, हेर्नुहुन्छ,
कस्तो छ दिदीहरूको घर परिवार? राम्रै ठाउँमा बिहे गर्नुभएको हो कि कस्तो छ?
राम्रै ठाउँमा गर्नुभएको छ बिहे त।
हजुर
अब त्यस्तो फ्यामिली ब्याकग्राउन्डको बारेमा चाहिँ थाहा छैन त्यति।
हजुर। त्यही पनि अब बिहे गरेर गइसकेपछि माइतीलाई धेरै हेर्दा पनि खालि माइती उतै गर्छ भन्ने होला, फेरि उहाँलाई पनि अप्ठ्यारै होला होइन?
हजुर, सबै सोचे जस्तो परिवार हुन्न नि त, बुझ्नेले त अब हेरोस् माइतीलाई पनि भन्ने हुन्छ, आफ्नो फ्यामिली जस्तै सम्झिन्छ, उस्तैले त भन्दैन नि त, त्यही भएर गाह्रो पर्छ।
हजुर हजुर। तपाईँले के गर्ने मन छ त नि बुवा आमाको लागि?
त्यही हो, मैले जति सक्छु त्यति गर्छु। अब केही गर्न सके भने है, अब नगर्न सके त के लाग्यो र, अब गर्दा गर्दै भएन भने त के भनौँ र, गर्न सकेसम्म म गर्छु भन्ने आँट चाहिँ छ।
हो।
हजुर।
अब के गर्नुहुन्छ त पढ्न तपाईँ? अब इक्जाम दिएर 12को होइन, इक्जाम दिएर आउनु भएको रहेछ, अब पास भएपछि फेल भएपछि के गर्नुहुन्छ त?
अब पढ्ने वातावरण मिलेसम्म त पढ्छु, नत्र त थाहा छैन।
पढ्ने कि नपढ्ने? हजुर। बुवा आमाले के भन्नुहुन्छ? पढाउन सक्छौँ भन्नुहुन्छ कि सक्दिनँ भन्नुहुन्छ कि के भन्नुहुन्छ? अब भयो नपढ भन्नुहुन्छ कि के भन्नुहुन्छ त नि बुवा मम्मीले?
अब बुवा मम्मीले छोराछोरीको, आफ्नो छोराछोरीको चाहना पुरा त गरिदिन्छन् है, सक्दैन भन्ने त केही कुरा पनि भन्दैनन्, आफूले सके जति गर्छन् है। अब हामीले बुझ्ने कुरा हो नि त, उहाँहरूले कतिसम्म गर्न सक्नुहुन्छ, घाँटी हेरेर हाड निल्नुपर्छ भन्छ नि त। अब ब्याचलर पढ्नको लागि धेरै पैसा लाग्छ, भन्नुहुन्छ पढाउँछु त भनेर, तर त्यो मैले बुझ्ने कुरा हो। म चाहिँ काम गर्दै त्यस्तो कुनै वातावरण मिल्यो भने पढ्छु, नत्र घरबाट पढाउनुहोस् भनेर चाहिँ भन्दिनँ, घरबाट पढ चाहिँ भन्नुहुन्छ।
पढ भन्नुहुन्छ। पढाउने माहौल चाहिँ छैन घरमा?
हजुर, छैन। अब मेरो मात्र भविष्य होइन नि त, म मुनि सानो भाइ बहिनीहरू पनि छन्, तिनको भविष्य।
भाइहरू अरूहरूले पढ्दैछन्?
हजुर।
कति कति क्लासमा पढ्दैछन्?
बहिनीले 7मा अनि दुई बहिनीले चाहिँ 4मा पढ्छन्।
दुईटाले 4मा, एउटीले 7मा?
हजुर। अनि 3वटा भाइ बहिनीको भविष्य छ नि त मेरो पछाडि। अब मलाई मात्रै दौडाएर पनि हुन्न, ऋण लाग्छ है, मैले बुझ्ने कुरा हो त्यसैले।
बाबा अब कमाउन जाने कि नजाने रे?
अब कमाइरहे मान्छेको मनले चाहिँ मान्दैन होला है, जस्तो सुकै परिस्थितिमा पनि अब कमाउँछु सक्दासम्म भन्ने लाग्छ होला। हामी त नजानुस् बुवा इन्डिया भन्छौँ भनिरह्या हो, उहाँले चाहिँ मान्नुहुन्न।
भाइ मात्रै छन् अहिले इन्डियामा?
हजुर, भाइ मात्र।
बुवा अहिले घरमा आउनु भएको छ?
हजुर, घरमा आउनुभएको छ। अब त्यस्तै हो, उहाँ काम गर्न सक्नु भएन होला, गर्मी धेरै छ नि त, अनि त्यही कारणले।
हो हो, नि इन्डियामा त कतिजना मान्छे नै बिते भन्छन् गर्मीको कारणले। अहिले त शीतल भइसक्यो होला हुन त, त्यही पनि त्यो एकदमै अत्याधिक गर्मीको कारणले धेरैजना मान्छेहरू नेपाल फर्के, त्यसमा तपाईँको बुवा पनि फर्केर आउनुभयो।
हजुर, अब बुवाको जस्तो त्यो खटाउन सक्ने उमेर छैन नि त, जस्तो युवाहरूले खटाउनुहुन्छ नि त, जस्तो सुकै परिस्थिति भनौँ या अब गर्मी जस्तो खटाउनुहुन्छ नि त, बुवाले चाहिँ सक्नु भएन होला सायद, त्यही नै भन्छु।
हो। हजुर। काठमाडौँ पहिलोचोटि हो?
हजुर, पहिलोचोटि नै हो आएको म काठमाडौँ।
कस्तो लाग्यो त नि यहाँ काठमाडौँ आउँदाखेरि तपाईँलाई? सोचेको जस्तो खुसी दियो कि दिएन काठमाडौँले तपाईँलाई?
जुन कुरा पनि त्यो जसरी निहालेर हेरिन्छ, जसरी सोचिन्छ नि, त्योभन्दा धेरै फरक हुन्छ नि त।
हजुर।
जस्तो हामीले गन्तव्य त देखा हुन्छ नि त, त्यो गन्तव्यमा पनि धेरै घुम्तीहरू यात्रा हो नि त एउटा, त्यो यात्रामा पनि धेरै घुम्तीहरू पार गर्नुपर्छ, त्यहाँ कसरी जाने भन्ने गाह्रो छ, सोचे जस्तो केही पनि छैन।
हजुर।
अब स्ट्रगल गर्दै जाँदा त सजिलो होला, त्यो छुट्टै कुरा हो, तर सोचे जस्तो देखे जस्तो चाहिँ सजिलो छैन भनौँ।
सजिलो छैन। गीत सङ्गीतमा केही गर्छु भनेर काठमाडौँ आउनुभयो, कहाँबाट आयो त नि म गीतै गाउँछु, मैले गीत गाउनुपर्छ भन्ने तपाईँको गीत सङ्गीतप्रतिको त्यो एउटा झुकाव चाहिँ कहाँबाट बढ्यो त नि?
मेरो चाहिँ बाल्यकालदेखिकै नै सपना हो, लक्ष्य हो। मलाई कसैले के बन्छस् भनेर सोध्यो भने पनि सानोमा आफ्नो लक्ष्यको बारेमा लेख्न आयो भने पनि म यही नै लेख्थेँ, म गायिका बन्छु, राम्रो राम्रो गीतहरू गाउँछु भन्थेँ।
हजुर। हो।
हजुर, सानैबाट जाग्यो नि त मनमा, म गायिका बन्छु भन्ने भावना जागरुक भयो कि मेरो मनमा, त्यसैले।
हजुर। अब गायिका बन्नु छ जसरी पनि।
हजुर, बन्नु छ मिलेसम्म।
कोसिस जारी छ है।
हजुर।
तपाईँको आवाज अब राम्रो छ, धेरैजना मेरो खरो मिडियामा सर्जकहरू पनि जोडिएको हुनुहुन्छ। तपाईँको आवाज राम्रो लाग्यो भने, साँच्चीकै राम्रो छ भन्ने लाग्यो भने ती तपाईँको लागि अफरहरू पनि आउलान्, आशा गरौँ होइन, राम्रो होला तपाईँको लागि।
हजुर।
ल अब एउटा गीत सुन्न पर्यो तपाईँको आवाजमा, अर्को गीत हेर्नु त कुन चाहिँ छ?
अब म गाउँछु अब पिरती लाइदैन भन्ने हो।
अब पिरती लाइँदैन भन्ने कसको गीत हो यो?
खेम सेन्चुरीले।
खेम सेन्चुरीको हो।
हजुर।
ल हुन्छ ल।
स्वर्ग जस्तो जिन्दगी नरक भो, तिमी म र उसमा के फरक भो, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। जिन्दगी नरक भो, तिमी म र उसमा के फरक भो, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले पनि चाहिँदैन, ओ भइगयो मलाई कोही पनि चाहिँदैन। धन्यवाद।
आहा, कस्तो राम्रो गाउनुभयो गीत।
हजुर, ठिकै भन्नु।
तपाईँको गायिका बन्ने सपना अब पुरा हुन्छ क्या हो?
खै दर्शकहरूले साथ सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, कोही मेरो लागि भगवान बनेर आइदिनु भयो भने चाहिँ अवश्य पुरा होला नि त।
हजुर, खरो मिडियामा आएका धेरैजना नवकलाकारहरूको त्यो सपना पुरा भइरहेको छ। हेरौँ अब तपाईँको भाग्यमा कति छ, तपाईँको लागि त्यो हुन्छ कि हुँदैन, होइन? दर्शकहरूले कतिको माया गर्नुहुन्छ, अब समय बित्दै जाँदा थाहा हुन्छ, होइन?
हजुर, सबै देखेको कुरा पनि हुँदैन नि त, आधी लेखेको कुरामा पनि विश्वास गर्नुपर्छ।
हो, हो।
अब त्यस्तै हो भनौँ, कतिले उहाँहरूको मन कस्तो छ, कस्तो मान्नुहुन्छ, म आफै राम्रो छ भनेर पनि हुँदैन नि त।
हजुर,
म आफैले भन्दा देख्नेहरूले जज गर्नुपर्छ, सुन्नेले जज गर्नुपर्छ। आफ्नो लागि त जो पनि सही हुन्छ, आफ्नो जे पनि राइट नै हो भन्छ नि त।
हजुर,
त्यही भएर अब कति सपोर्ट गरिदिनुहुन्छ भन्ने कुरा हो, त्यही नै।
हजुर, हजुर। तपाईँलाई ठ्याक्कै के बन्न मन छ त नि तपाईँलाई? यो गर्न पाए मैले, कास यस्तो मेरो भइदिए भन्ने हुन्छ नि त हरेक मान्छेको। तपाईँभित्र चाहिँ त्यो के छ खास? मैले चाहिँ यो चाहिँ नगरी छोड्दिनँ अथवा यो चाहिँ भइदिए मेरो लागि भन्ने चाहिँ के छ खास?
अब यस्तो जति जति उमेर बढ्दै गयो त्यति त्यति परिस्थिति पनि फरक आउने रहेछ है। अब यस्तो परिस्थितिमा यस्तो गर्छु, यस्तो परिस्थितिमा यस्तो गर्छु भन्ने हुन्छ नि त। त्यो परिस्थिति अनुसारका इच्छाहरू चाहिँ फरक भए पनि मेरो विशेष प्रमुख लक्ष्य चाहिँ गायिका नै हो, त्यही नै हो।
हजुर, गायिका नबनी नछोड्ने है,
हजुर, अब एउटा गीत त गाउने रहर छ।
जसरी पनि।
हजुर, पछि अब सहयोग गरिदिनु भयो भने त चाहना पुरा होला है। अब यदि भएन भने पनि अब पछि केही काम गरेर पैसा कमाएर भए पनि एउटा गीत रेकर्ड गर्ने चाहना चाहिँ छ।
हजुर, यदि गीत सङ्गीतमा सफल भइएन भने के गर्नुहुन्छ त?
अब गर्दा गर्दै नआउनु र अब गरेर नआउनुमा धेरै फरक हुन्छ नि त। अब त्यही भएर हेरौँ कस्तो कोसिस चाहिँ जारी नै रहन्छ।
कोसिस गर्ने। हजुर,
अरू त त्यस्तै हो, परेपछि भनौँला, असफल भयो भने त के लाग्यो र।
हजुर।
त्यही।
तपाईँको बुवाले 60-65 वर्षको उमेरमा इन्डियामा गएर काम गर्नुहुँदैछ। भाइ 14 वर्षको भाइले इन्डियामा गएर दुःख गर्नुभएको छ, अर्काको लागि पसिना बगाउनु भएको छ। आमाले पनि अब धेरै कष्टसँग घर परिवार अब चलाइरहनु भएको छ होला। परिवारको लागि के गरिदिन मन छ त नि तपाईँलाई? तपाईँका परिवारले यति दुःख पाउनु भएको रहेछ, तपाईँलाई यति दुःखले हुर्काउनु भएको रहेछ, त्यो परिवारको लागि के दिन चाहनुहुन्छ त तपाईँले?
यदि म कुनै दिन है सफल भएँ भने, म केही गर्न सकेँ भने मैले सकेको सहयोग चाहिँ गर्छु।
हजुर,
त्यही नै हो, केही गरेर खुसी दिने मन छ नि त, उहाँहरूको टुटेको मन हुन्छ नि त।
हजुर।
हाम्रो लागि कतिपयले नराम्रो वचन पनि लगायो होला, हाम्रो भोको पेट नराखिदिनको लागि त्यो हुन्छ नि त खर्च माग्न जाने क्रममा। अनि त्यस्तै हो, समाज त्यस्तै त हो, हुनेलाई मात्र हेर्छ, नहुनेलाई हेर्छ भन्ने कुरा हुँदैन नि त। अनि उहाँको टुटेको घाउमा चाहिँ मलम लाउने रहर छ।
तपाईँलाई याद छ ती दिनहरू? तपाईँ अब छोरी, धेरैजना छोरीहरू, बुवा बुढो बुवा अब इन्डियामा काम गर्ने, त्यही गरिबी देखेरै मान्छेहरूले त्यस्ता त्यस्ता वचनहरू लगाएका, तपाईँको घर चलाउन गाह्रो भएका, मन दुखेका क्षणहरू छन् तपाईँको?
छन्। यस्तो रहेछ, घरको त्यो अलिकति केही कमजोरी देख्यो भने चाहिँ मान्छेहरूले चाहिँ अलि धेरै फाइदा उठाउनु रहेछ के। त्यही भएर त्यस्ता क्षणहरू चाहिँ छन्। अब यसले भन्यो, यसले यस्तो वचन लगायो, त्यो ठाउँमा होला, उहाँले लगाउनु भयो होला, ठाउँमा होला, अहिले छैन भनौँ।
हजुर, हजुर।
त्यही नै हो, मन चाहिँ दुख्या होला कुनै ठाउँमा।
के भन्नुहुन्छ ती मान्छेहरूलाई जसले तपाईँको गरिबी देखेर, छोरी छोरी घरमा धेरैजना देखेर मान्छेले तिता वचन लगाउनेहरूलाई के भन्नुहुन्छ त?
जसले पनि फुलेको फुल टिप्छ नि त, एक दिन त्यो फुलेको फुल टिप्ने पनि दिन आउँछ नि त त्यहाँहरूको। त्यही भएर अलि भएर देखाउनु छ, त्यहाँहरूको हैसियत हेरेर व्यवहार गर्नेहरूको अगाडि चाहिँ राम्रो बनेर देखाउनु छ, त्यही नै हो।
त्यसमा तपाईँ पछि हट्नुहुन्न?
नै जस्तो सुकै
अब केही बन्नु छ, केही गर्नु छ जसरी पनि।
हजुर गर्नु छ।
होइन?
हजुर।
ल, राम्रो गर्दै जानुहोला। अब अर्को गीत सुनाउनुहोस् ल, कुन चाहिँ गीत सुनाउनुहुन्छ अबको पालिमा?
सिरफुल सिराको।
सिरफुल सिराको। ल।
डिडी खोला तरेर रुरुमा हाम्रो भेट त्यही भएको थियो सुरुमा, सिरफुल सिराको, सिरफुल सिराको मेरो मायालु बागलुङतिरको तरेर रुरुमा हाम्रो भेट त्यही भएको थियो सुरुमा, सिरफुल सिराको, सिरफुल सिराको मेरो मायालु बागलुङतिरको।
सिरफुल सिराको।
हस्, धन्यवाद।
ल, तपाईँलाई धेरै धन्यवाद छ, राम्रा राम्रा गीतहरू सुनाउनु भयो। अझै राम्रो गर्दै अगाडि बढ्दै जानुहोला। दर्शकहरूले तपाईँको आवाज कस्तो मान्नुहुन्छ? अब यो गीतमा यो भिडियो हेरिरहने धेरैजना सर्जकहरूले पनि सुनिरहनु भएको होला। बहिनीको लागि अवसरहरू पक्कै पनि यो भिडियोबाट आउनुपर्छ जस्तो लाग्छ मलाई। हेरौँ अब के हुन्छ। के भन्नुहुन्छ यति बेलासम्म तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
म भगवान रूपी दर्शकहरूलाई मेरो प्रतिभा कस्तो लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला। सर्वप्रथम त खरो मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्छु। अनि त्यसपछि म तपाईँहरूको मायाप्रति आभारी छु। तपाईँहरूको एक लाइक, एक कमेन्ट, एक सेयरले गर्दा पनि है म अगाडि बढ्छु, त्यही भन्न चाहन्छु। धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। मेरो प्रतिभा कस्तो लाग्छ कमजोरी पक्ष कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु।
हजुर, हुन्छ ल, फेरि भेटौँला है त।
हस्, धन्यवाद।
ल।